श्रद्धेय ईश्वर कृष्ण महाराजज्यूले विशेष सत्सङ्कल्प के लिनुभएको छ भने देशैभरि कार्यक्रममा गइरहँदा यत्रतत्र गइरहँदाखेरि सयौँ हजारौँ ती बाबा आमाहरूले गुरुजी सहारा छैन, छैनन् भनौँ भने संसारभरि सन्तानहरू फैलिएर बसेका छन्, छोरा नाति नातिनाहरू सबैजना, तर छन् भनौँ भने घरमा बुढो भएको बेलामा एक गिलास तातो पानी दिने कोही छैन। गुरुजी कमसेकम देवघाट धाममा कहीँ धाममा गएर तीर्थवास गर्न पाए, कल्पवास गर्न पाए, सत्सङ्गमय जीवन बिताउन पाए हुन्थ्यो, गुरु हामीलाई पनि लिएर जानुहोस् न भन्ने यस्ता खालका धेरै वचनहरू, धेरै वाणीहरू सुन्नुपर्ने महाराजजीले सुन्नुभएको हुनाले हामीहरू पनि हरेक ठाउँ ठाउँमा जाँदाखेरि गुरुजी घरमा यस्तो छ उस्तो छ, व्यवस्था नभएको होइन, सबै राम्रो छ, तर एक्लो जीवन बिताउन अत्यन्तै गाह्रो छ। त्यही भएर तीर्थमा वास गर्ने इच्छा छ, तर त्यस्तो कहीँ व्यवस्थापन कहीँ देखिएको छैन, हामी पनि सँगै जानु पाए हुन्थ्यो, हामीलाई पनि धाममा लिएर जानुहोस् भन्ने खालका वाणीहरू सयौँ बाबा आमाहरू टपक्क आँसु बगाएर सुनाउने गर्नुहुन्छ। श्रद्धेय महाराजजीको मनमा लाग्यो, यी आँसु बगाउँदै गरेका बाबा आमाहरूको म छोरो बन्छु, सबैको सेवा गर्छु, जति सक्छु यो जीवन यी मातापिताको सेवामा बिताउँछु भन्ने एउटा सत्सङ्कल्प राखेर विशाल मातापिता सेवा आश्रमको निर्माण, सँगसँगै त्यो बीचमा दिव्य देवघाट दिव्य धामको निर्माण, जहाँ जगमा 1 अर्ब रामनाम हजुरहरू हामी सबैले लेखिएका ती रामनाम अङ्कित ती रामनामको स्थापना गरेर गर्भगृहमा स्थापना गरेर विशाल विशाल त्यो देवघाट दिव्य धाम निर्माण गर्ने कार्यक्रम, त्यसैको शिलान्यासको कार्यक्रम यही माघमा भई हुँदैछ। देशैभरिबाट देश विदेशबाट सन्त महन्त गुरुजनहरूको आगमन हुँदैछ। आहा, कति आनन्द! कल्पना गरौँ न हामी एकपटक, तल कलकल कलकल कल्लोल गर्दै यहाँ बग्नु भएको छ काली गण्डकी, नारायणी गङ्गा, त्यहाँ गएर माघी स्नान गर्ने, सयौँ सन्त गुरुजनहरूको श्रीमुखबाट आशीर्वचन, कथा प्रवचन, जीवनलाई धन्य बनाउने प्रवचनहरू श्रवण गर्न पाइने। यहाँहरू सबैजना पनि सो समयमा पाल्नुहोला। हामी पनि सबैजना यहीँ रहनेछौँ, हजुर पनि पाल्नुहोला। बडा दिव्य आनन्दमय, साँच्चीकै जीवनको सबैभन्दा महत्त्वपूर्ण समय रहनेछ यसपटकको माघी स्नान, यसपटकको देवघाट दर्शन, यसपटकको देवघाट आगमन। सम्भव हुन्छ भने श्रद्धेय श्रद्धालु भक्तजन, महिना दिनभरि यहीँ बस्ने गरी आउनुहोस्, बडा आनन्द आउनेछ, बडा सत्सङ्गमय, बडा सेवामय जीवन बन्नेछ, उत्सवमय जीवन बन्नेछ। सम्भव भएन भने पनि केवल एक रात भए पनि यसपटकको माघमा देवघाटमा बिताउनु पर्नेछ। हामी सबैजना यहीँ रहनेछौँ, हजुरहरूलाई एउटा सुन्दर भाव सत्सङ्गहरू श्रवण गराउनेछौँ, भजन कीर्तन यहाँ चल्नेछन्, सेवा सत्सङ्गहरू चल्नेछन्। हजुरहरू सबैलाई पनि निमन्त्रणा गर्दछु। जय श्री राधे श्याम।